हेलो, राधे राधे। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। मेरो युट्युब फ्यामिली, मेरो साथीभाइहरू, मेरो फ्यामिलीहरू के कस्तो हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ? हजुर, म नि सन्चै आरामै छु। मेरो आज मन्डेको रुटिन सुरु भयो साथीहरू। यही कुकिङ, ड्युटीबाट आएँ, खाना खाएँ। अब फेरि यहाँ फ्यामिली प्लानिङ छ, कतै घुम्न जाने। अब समर लाग्यो नि त साथीहरू, अनि सबै फ्यामिली भएर भोलि जाँदैछौँ। त्यसको लागि यसो बाटोमा खाने, आमाको मनकै, सबै फ्यामिली एकै ठाउँमा हुँदाखेरि खाना हुन्छ। फेरिमा रहेछ, एकैछिन भने नि खाना पाइन्छ भनेर। खाना त बाहिरको खाना नि पाइन्छ, तर आमाको हातको, आमाको मनकै अलिकति भने नि सबैजना जम्मा भएर बसेको बेलामा खाऊँ भनेर यहाँ हिजो मैले चाम्रे बनाउनको लागि यहाँ चामल, अडदीको चामल भिजाएको छु। अनि यहाँ हिजो चामल भिजाएर बिहान 5 बजे उठेर पिनेर, आज फेरि मिस्टर रसाइलीको 8 बजे थियो ड्युटी, 5 बजे उठेँ, यसलाई भिजाएँ, सबै चिनी, घिउ, सबै सरदम सोडाहरू सबै हालेर के अरे मुछेर भिजाएर ठिक्क बनाएर राखेँ बिहानै। अनि अब ड्युटीबाट आएँ, अब यो र यो परिकार बनाउँछु। अनि यो आलु दम पनि त्योसित खाने। फ्यामिली सबै जम्मा भएर एकै ठाउँमा बसेर खाँदा मिठो हुन्छ। तर वेदर भने हिजो अस्ति कस्तो मजाको घाम लागेको थियो, अहिले फेरि धमाल धुमल छ, तर ठिकै छ। साह्रै गर्मी भयो भने अत्ताउँछ, साह्रै चिसो भयो भने अत्ताउँछ। पानी नआइदियोस् यतिको शीतलोमा। हजुरहरूलाई हामी कहाँ जाँदैछौँ सस्पेन्समा राखेर भोलि देखाउनेछु साथीहरू। र हजुरहरूलाई मेरो दिलबाट thank you so much भन्न चाहन्छु। मेरो ब्लग हेरिदिनु भएको छ, सब्सक्राइब पनि आस्ते आस्ते बढ्दै हुनुहुन्छ। अनि अझै पनि फुल ब्लग हेरेर मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। फेरि एकछिनमा भेटौँला साथीहरू है। मेरो रोटी हाल्ने भिडियो त देखिराख्नु भएको छ। आलु दम र चाम्रे मैले कसरी बनाउँछु हजुरहरूलाई सो गर्नेछु साथीहरू है। यसरी कुकर बसालेँ साथीहरू। आफ्नो आफ्नो तरिका हुन्छ, म चाहिँ यसरी बनाउँछु साथीहरू। घिउ राखेँ। यो फेरि बेलुका भिजाएको पानी हो। यसमा पहिल्यै बेसार हाल्छु कि साथीहरू, बेसार पछिबाट हाल्दा अलि टस्स बनाउने डर हुन्छ नि त। यसरी घिउमा पहिला नै बेसार भुटिदिएपछि स्वाद मिठो आउँछ कि।
अब घिउ खरियो, म चामल राखेँ साथीहरू।
सुतेर उठेको।
के को सुत्नु पाइन्छ मेरो? हँ?
म त गाडी धुन गएँ। धुएर चार्ज गरेर।
चार्ज गरेको, अहिले भर्खर मन निकालेको। त्यो कान्छा हेर न, टाउनतिर गएछ। यो के भन्छ, यसको नामै ट्याक्क आउँदैन कि। के रे बुढो यसको नाम?
के हो?
सेन्ट फ्लेस कि के रे?
यो?
भने बेला नामै ट्याक्क आउँदैन कि।
स्याफ्रोन।
ए, स्याफ्रोन।
स्याफ्रोन।
स्याफ्रोन यसरी पानीमा भिजाएर राख्छु साथीहरू। कति राम्रो काम गर्दो रहेछ कि यो स्याफ्रोनले नै। साथीहरूबाटै सिक्न पाइन्छ कि सबै चिज। यसरी पानी राख्दै चलाउँदै गर्नुपर्छ कि यसलाई। यो अनादीको चामल हो नि त, यस्तो डल्लो परिहाल्छ कि फेरि। निकालेर राख्दै अलिकति मैले खाएँ। यसरी घिउले बढी नै राख्नुपर्छ साथीहरू, घिउ छोड्छ। अहिले नपाकेसम्म पाक्यो भने फेरि घिउ छोड्छ फेरि। अहिले त कुनो काप्चीतिर टाँसिन लाग्यो। अलिकति घिउ थपेँ। अब यसलाई म सुटी लगाइदिन्छु। साथीहरू, मेरो चाम्रे पाकेर रेडी भयो। यस्तो मिठो बास्ना आएको छ कि नुनमा चाम्रेको। यो अनादीको चाम्रेको फेरि एकदम मिठो बास्ना आउँछ क्या। यस्तो जिउहरू दुखेको, अब यहाँ दबाई हालेको छैन, त्यो के अरे नरिवल, सुकेको नरिवल मात्र हालेको छ। यो जसले खाने हुन्छ क्या अनादीको चामलको। दबाई हाले मात्रै हो, बच्चाहरूलाई खुवाउनु हुन्न भन्ने। यसरी रेडी भयो मेरो यो चाम्रे। यसलाई यसरी छोपेर राखिदिन्छु, यहीँ भर्चिराख्छ साथीहरू। अनि यो आलुदम बनाउने आलु उसानेर खोइलाएँ। हेर्नु त कस्तो अन्डा जस्तो कि खाउँ खाउँ लाग्ने कि। आफ्नो आफ्नो तरिका हुन्छ साथीहरू आलुदम बनाउने नि। मेरो चाहिँ अलिअलि फ्राई गर्छु कि यो बेबी पटेटो, बेबी आलु हो नि त यो। एकचोटि लायो भने रहेछ, म त दुईचोटि लगाइदिएको त अर्को आलु हुने भए त दुईचोटि लगाउनै पर्छ कि। दुईचोटि लगाएको त अलि पाकेछ कि ठ्याक्कै। फ्राई गर्छु र अलि चाम्रो चाम्रो नि हुन्छ, मिठो नि हुन्छ। यसरी फ्राई गर्न लागेको कि साथीहरू, अलिक चाम्रो चाम्रो भइरहेछ मेरो चाहिँ, मजाले पाकेछ। साथीहरू, यहाँ मेरो आलुदम रेडी भयो पाकेर। सेलरोटी हाल्दैछु। साथीहरू, अब हामी चाहिँ निस्किन लागेको। यहाँ ठुलो छोराको वेटमा बसेछ। हामी त ठिकै टाइममा निस्केको, ठुलो छोराहरू अलिक ढिलो भयो। अहिले कहाँ लाने छु, अहिले एकछिनमा देखाउने छु हजुरहरूलाई। ल साथीहरू, हामी चाहिँ हिँड्ने हो। यता एउटा गाडी, यता एउटा गाडी।
सबै एकैचोटि भयो त्यसलाई त एउटा।
सानो।
तात्ती गर्दै गरी निहुरे भनेको।
म त त्यो लगाएर। हेलो। एउटा बोट गइसक्यो।
हेलो। भन्।
सानो लुक बोट।
बोट हेर्दै त्यहाँ।
होलिडे जानको लागि बोटमा चढ्न लाग्यो साथीहरू। एक पार्टी छुटेर पुगिसक्यो। हामी चाहिँ बल्ल जाँदैछौँ, दुईजना, दुईवटा गाडी यसरी पस्दैछौँ। नेपाली।
The other side, yeah, but there's going to be like 60 kids up here. Yeah.
म त्यो अगाडि एक्साइटेड भएछन् क्या फुच्चीहरू। ल सानो आऊ। अब नमस्ते गर, नमस्ते। ल, होलिडे पिपलहरू एक पार्टी पुगिसक्यो ठाउँमै। हामी चाहिँ चल त्यो।
You will hear a continuous sounding of the ship's alarm. Additionally, the master may make an announcement over System.
यहीँ बसेर हेर।
Remain calm and proceed to assembly point 1 or 2 located at each end of the deck in the main passenger lounge area.
चल्यो है, जाने चल्यो है, बोट चल्यो।
I say again, the crew will direct you to assembly point 1 or 2 located at each end of B deck.
Wow. Speed boat चाहिँ त्यति राम्रो छैन, हावा चलेन। आँसुले त चिसो हावा चलेछ, चिसो हावा। फेरि आइसक्न लाग्यो। हामी चाहिँ इन्जोय गर्दैछौँ टिकटक भ्लग, हजुरहरूलाई भ्यू देखाउनलाई। तर यो डग यहाँ ल्याएर राख्दैन, हामीलाई एकदमै खुल्ला खिच्नै दिएन। झरियो, अब झरियो फेरि आएर। गाडीहरू यसरी आफ्नो आफ्नो लाइनमा लागेछन्। अहिले त सनसाइन हुन लाग्यो फेरि यस्तो मजाले। ल सानो, अहिले भेट हुने है। हजुर, अहिले वा फेरिमा झरेपछि भेट हुने है। बाई। फेरिबाट लाइन लागेर चौकीदार बाजे। समुद्र सेतु पार गरेर आइयो।
बच्चाहरूको चाहिँ।
ए, बच्चाहरूको बस है। अघि हाम्रो अगाडि बसेको बच्चाहरूको बस गयो। यसरी जहाजभित्र बसमा, लोरीमा सामान खानेकुरा, बसमा मान्छे, कारमा चढेर यसरी आइन्छ साथीहरू विदेशमा। त्यो त स्कुले बस गयो, त्यहाँबाट यो तेलको।
ड्याडीहरू चाहिँ कता हुनुहुन्छ?
ल, हाम्रो होलिडेको तिनवटा गाडी बल्ल भेट भयो साथीहरू। अघि चाहिँ एउटा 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 भएको थियो, अहिले बल्ल सँगै तिनवटा सलल्ल निस्क्यौँ। यसरी कान्छा छोरा पछाडि। चट्ट लाएर यो तिनवटा गाडी लिएर फ्यामिली होलिडे निस्क्यौँ साथीहरू। म चाहिँ भिडियो बनाउनलाई एकछिन अघि चाहिँ छोडिएको थियौँ ब्लगमा। ए।
सानो।
गजु मास्टरतिर हिँड्छ यो बस, यता हिँड्दो रहेछ।
मान्छे काम पनि गर्न आउनु।
भनेपछि आउने दिनमा चाहिँ ओसबोर्न हाउसको।
10%
गुन्ने रे के खुल्ला भएर ल। उही बाबु, यहाँ कस्तो राम्रो फुल, वा कस्तो दामी फुल, कस्तो मिठो कलरको हेर्नु न साथीहरू। पार्टीहरू झोला भिरेर यता सानो, यता नाति बाबु फेरि यता आऊ न, यहाँ जम्मा भएर भिडियो खिच्ने लौ यता, ल यता जा। बल्ल एक ग्रुप भएर हिँड्ने हो हाम्रो फ्यामिली। अघिसम्म त कता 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 छोरिएर। साथीहरू आउनुहोस्, म अब कता लान्छु हजुरहरूलाई त्यो मेलामा सित जोडिनु होला भित्र। हाम्रो पनि थियो नि बुढो है यस्तै यिनीहरूकै।
उता त्यो पार्कहरू पनि कति राम्रो छ।
नो 1 2 3 4 5 6 7 8।
864।
दुईटा दुईटा एउटा फ्यामिली टिकट हुन्छ। उता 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 म यता हेर त।
दुईवटा।
So, how many adults or seniors?
8.
8.
No senior.
No senior.
3 year. कि म बनाइदिउँ भएर आइडीमा आयो भने दिमाग।
त्यही आउँछ
सानो जा है त्यसको तिनीहरूको पछाडि। हेर्नु न कस्तो राम्रो राम्रो। The plain ground. आऊ यताबाट आऊ। यहाँबाट चढेर
Mountain.
हराइन्छ है, जता पाउँछ उता हिँड्ने होइन है सानो। घर हेर न कति सानो सानो। तिमी त अँ हो त्यहाँ बस, यता फर्क त, भिडियो खिच्नु हो त्यसरी। वा मन पर्यो? अँ मन पर्यो। तिमी यहीँ बस है त। नमन बिस्तारै बिस्तारै। त्यो भित्र पस्न त पाइँदैन, यो त बाहिर बाहिरबाट हेर्ने हो। होसहरू कस्तो राम्रो के। यहाँबाट।
सिँढीबाट ठ्याक्क उता जाने जस्तो भयो।
सानो सानो क्लिप।
स्टेसन आयो सानो, हो कि? सानोको ट्रेन हो। आचे, आचे बेले। फेरि आयो सानो, फेरि फर्केर आयो। यो चाहिँ टु ट्रेन, टु भन।
चलो।
ल, हिँड, हिँड, सानो, ड्याडीतिर हिँड।
कस्तो मजाको बनाएको है।
के रहेछ सानो, पानीको कुलो हो कि कति राम्रो, वा। बाबु त पानी देखेछ त मक्खै। ल्याएर फर्क्यो।
ज्याकेट किन खोलेको रहेछ?
अहिले लिएर हिँड्यो न, भरे निक्लिने ठिक
के हाल्नु अलिअलि।
पर्खाइ, म खोलिदिन्छु है। अब त सबै खाइन्छ होला के अरे है?
खाइन्छ नि। कस्तो महँगो बस्छ अब।
ल।
मान्छेहरू कोही पनि छैन, ठिकै भयो।
भएर पो के हुन्छ त, पिकनिक।
उहाँ रिडिङ गएको थियौँ कि अस्ति नै पहिला, फेरि सुभाष दाइकोतिर त्यस्तै बाघ थियो कि, सबै आएर पिकनिक गर्ने कि।
अनि आलुदम त अनि धेरै थियो त बुढो।
सेलरोटी बच्चाहरू पाखैभरि अब पार्कमा बसेर।
यसलाई त बोलाउनु
म हालिदिन्छु।
क्रिकेटको चाहिँ थियो। ए, पिच त रहेछ त बिचमा।
अघि
क्रिकेटको पनि उस छ अरे।
सबै थियो।
त्यो चर्च चाहिँ कता हो खै? यहीँबाट देख्नु पर्ने हो त। अर्कै थियो। पछाडि नै अर्को चर्च हो त, दुईवटा चर्च रहेछ यहाँ।
Yummy!
Yummy.
यहाँ हेर त सानो, wow! Wow, look! Wow, mango!
हामी खाइसक्यौँ, बच्चा पार्टी बल्ल आउँदैछन्।
अहिले जाउँ न।
त्यो चढ्न खोजेको हेर नि, चढाइदियो त।
यता कम here सानो, यतापट्टि आऊ यता।
यताबाट आऊ।
Come here this way. Mango! Look, सानो mango.
ल बच्चा Party, तिमी रोटी खाऊ है।
Wow! Ice cream! पानी खाने?
बल्ल एकै ठाउँमा
फेरि बन्द गरिदिन्छु।
यहाँ रहेछ त। यो अहिले खान्न है त।
त्यो बाबुको हो।
यहाँ राखिदिए है, अहिले ऊ आउँछ। बाबु भन्नाले उसको।
आर्सबको हो त।
ए।
खाइसक्यो रोटी?
टोक्दैन, टोक्दैन, टोक्दैन।
यहाँ छ है अहिले। हावाले लान्छ।
ए, अर्को आयो, अर्को आयो।
Be gentle, okay? Be gentle, guys. Slowly, okay? Hello, puppy. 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 You're so cute. Okay, time's up. Let the puppy play, okay? Let the puppy play now. Okay. Say bye-bye, puppy. Sanu, come. Say bye-bye, puppy. No. Ivan. Ivan. All right, leave him alone, please.
ल हेर्नु साथीहरू, युकेको भ्यू कस्तो राम्रो देखिएछ। आमामा, पुरा पाटा नै सर। हजुरहरूलाई भ्यू देखाउँदै लिएर हिँडेछु, हेर्दै जानु होला। यहाँ गाडी रोकेर कस्तो दामी देखिएको क्या भ्यू त।
कस्तो स्पिड भएको।
त्यही हो क्या।
अफिस त अलिक उ त हुन्छ होइन, मेन अफिस।
रिसेप्सन।
विनोद यहाँ चाबी लिन गएको छ होटलको, लिएर आएको छ। के के फर्म बोकेर गएको छ त।
ए, उता यता जाने यता बस्नेबाट देख्छ होला।
यही घरहरू हामी आज यहाँ बस्ने। साथीहरू हेर्नुहोस् त, नेपालमा युट्युबमा स्पेल प्यानलको घर बनाएको हेर्ने थिएँ। आज चाहिँ फ्यामिलीसित हामी यहाँ होलिडे आएका छौँ। यस्तो घरमा ल कान्छो छोरा नि आइसक्यो। अब त्यहाँ नाति सुतेछ। यहाँ यसरी स्पेल प्यानलको घर त हो, यस्तो पो रहेछ। चिसो त चिसो छ साथीहरू, हावा हेर्नु त कस्तो राम्रो भ्यू देखिने कि। वाउ। म भिडियो डाउनलोड गरेर हाल्ने छु, हेर्दै जानु होला। म कता कताको भ्यूहरू देखाउने छु हजुरहरूलाई। हामी बस्ने आज यो घरमा भन्दै भित्र लान्छ है हजुरहरूलाई, कस्तो रहेछ यहाँभित्र। यस्तो रहेछ भित्र किचन। कस्तो दामी के घर। किन ठुलो चाहियो र बनाउन जाने भने यतिमै हेर्नु त कस्तो मजाको। अनि यता रुमहरू साथीहरू, हेर्नुहोस् त, सिङ्गल सिङ्गल बेडको रुमहरू, टिभी पनि यस्तो निट क्लिन। यता डबल बेडरुमको, वाउ कस्तो दामी। अनि यता अट्याच टोयलेट, वाउ साथीहरू हेर्नुहोस् त, अट्याच टोयलेट बाथरुम के कस्तो दामी, कति निट क्लिन। दुईवटा रुम, एउटा सिङ्गल एउटा डबल। अनि यहाँ अर्को क्लिनको लागि, अनि यहाँ फेरि बाथरुम, नुहाउने, सावर लिने। अनि यहाँ डबल रुम, सिङ्गल रुम। वाउ, कस्तो राम्रो के साथीहरू हेर्नु त। ट्याक्कै यहाँ किचन, बाथरुम, के अरे sitting room, sorry dining room यहीँ चट्ट लाएर। हाम्रो चाहिँ दुईवटा होलिडे रुम, यो नेक्स्टवाला, यो किचन, यो सिटिङ रुम साथीहरू दुईवटा। अनि यो यता डबल सिङ्गल सिङ्गल दुईवटा बेड। अनि यहाँ डबल बेड। अनि यता कस्तो मजाको हेर्नु न, टोइलेट बाथरुम नै कस्तो निट क्लिन। ठुलो घरै नचाहिने के, मिलाएर बनायो भने हेर्नु कपडा राख्ने यो टोइलेट बाथरुम अनि मेकअपको कस्तो मजाको के साथीहरू। अनि यहाँनिर सिङ्गल सिङ्गल रुम कस्तो राम्रो दुईवटा लिएर रहेछ न, स्विमिङ पनि रहेछ। वा सानो कहाँ छ? स्विमिङ पुल नै रहेछ त सानो है, घाम लाग्ने भयो त। हो, यसो उचालो त सानो, हेर त स्विमिङ पुल पनि। वा
जकुजी।
सानोको बेस्ट पार्ट त फेला पार्यो, चिसो पानी होला।
भित्र तातो हुन्छ नि त।
कस्तो दामी, भोलि खेल्ने जानु है।
स्विमिङ कस्ट्युम ल्याएर भोलि नुहाउने।
सानोले त ल्याएको छ।
यहाँबाट चाहिँ समुद्र चाहिँ एकदम नजिक देखिँदो रहेछ साथीहरू। यो अर्को, उता अर्को छ। भिडियो लामो हुनेछ। म यो भिडियो डाउनलोड गरेर पठाउँछु फेरि हजुरहरूलाई। नेक्स्ट भिडियोमा भेटौँला। बाई। उताको त खिचिसकेँ मैले। Bye bye.
भनेपछि यहाँ चाहिँ